कुमारी चाहिँ नि कस्तो भन्दाखेरि कुमारीको प्रथा भनौँ न होइन, राजा जयस्थिति मल्ल, मल्लकालीनबाट चाहिँ नि सुरु भएको अथवा चाहिँ नि उहाँहरूको कालदेखि सुरु भएको प्रथा मल्लै हो क्या, जे होस् मल्लकालीनबाट सुरु भएको भन्ने मानिन्छ होइन। त्यो बेला के भयो भन्दाखेरि चाहिँ नि राजा, त्यति बेलाका राजा पनि मल्ल राजाहरू पनि एकदम आध्यात्मिकमा एकदम प्र्याक्टिस गर्ने उहाँहरू होइन। अनि त्यो ध्यान साधनाहरू खुब गर्ने, त्यस भएपछि उहाँहरूको चाहिँ एकदम साधना चाहिँ यस्तो हुन्छ, तपाईँको चाहिँ मन तन्त्रयानमा चाहिँ नि होइन, साधना एउटा लेभलमा पुगिसकेपछि चाहिँ नि इष्टदेव भन्छौँ हामी होइन, इष्टदेव प्रकट हुन्छ कि प्रकट गर्ने शक्ति पनि हुन्छ। त्यस्तोसम्म त्यो माथि पुगिसकेपछि इष्टदेव प्रकट गर्ने शक्ति हुन्छ। अनि उहाँ पनि त्यस्तै, राजाहरू पनि यस्तै ध्यान साधनामा तन्त्रयानमा एकदम साधना गरेर माथि पुगेपछि नि उहाँको चाहिँ नि यो वज्रयोगिनी होइन, देवी नै प्रकट भएको थियो कि वज्रदेवी प्रकट हुनुभएको थियो। त्यति बेला चाहिँ नि।